नेपाल भारत सीमा क्षेत्रदेखि चुरे पहाडसम्म फैलिएको रूपन्देही क्षेत्र नम्बर १ मा यसपटक ठूला दलले नयाँ अनुहारलाई अगाडि सारेका छन्। नेकपाले एकपटक यही क्षेत्रबाट निर्वाचित उम्मेद्वार अघि सार्दा कांग्रेस, एमाले, राप्रपा जस्ता प्रतिस्पर्धी दलहरूले नयाँ अनुहारलाई उम्मेद्वार बनाएका छन्। रासोपाले महामन्त्री सुनिल लम्साललाई मैदानमा उतारेको छ, जसले गर्दा यहाँ विगतमा भन्दा फरक माहौल बनेको छ। सबैजसो नयाँ अनुहार पहिलो जितको प्रतीक्षामा रहेकाले माहौल रोमाञ्चक हुने देखिन्छ। अधिकांश उम्मेद्वार स्थानीय राजनीतिमा चिरपरिचित अनुहार भए पनि संसदीय चुनावमा अभ्यस्त भइसकेका छैनन्। अहिले उक्त क्षेत्रमा ठूला सभा सम्मेलन नभए पनि उम्मेद्वारहरू गाउँ गाउँमा पुगेर मतदातासित भेटघाट गरिरहेका छन्।
धेरै पार्टीका नेताहरूले प्रतिनिधित्व गर्दै जाँदाखेरि र यस क्षेत्रका जनताहरूलाई धेरै निराश र उदास भएको अवस्थामा हामी चाहिँ एउटा इतिहास बोकेर एउटा हिजोको दिनको एउटा विकासको बिउ रोपेका स्वर्गीय दीपक बोहराज्यूको इतिहास र त्यो पृष्ठभूमिमा हामी लिएर आउँदै गर्दाखेरि यस क्षेत्रका जनताहरू साह्रै उत्साहित र एकदम उत्साहजनक हिसाबले हामीलाई एकदम हाम्रो मनोबल बढाइराख्नु भएको स्थिति छ।
सुशासनको पक्षमा, पारदर्शिताको पक्षमा र जनतालाई दिने सेवा प्रवाहलाई चुस्त र स्फूर्त बनाउने पक्षमा लामो समय काम गर्दै आयो। काम गर्दै आउने दौरानमा कति राम्रा कामहरू पनि भए र कतिपय परिणामहरू भने जस्तो सकारात्मक आउन पनि सकेन। कहीँ कतै त्रुटि र कमी कमजोरीहरू पनि भए।
देशमा विद्यमान व्यथिति, विशेष गरी हाम्रो मुद्दा भनेको सुशासनको मुद्दा हुन्छ र देशलाई आफ्नो अनुभवबाट प्राविधिक रूपमा नयाँ दिशा र नयाँ डिजाइन दिनको लागि मेरो उम्मेदवारी।
बाँकी रहेका विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र चुरेदेखि दक्षिणको भारतको सिमानासम्म जुन विकासका आयोजनाहरू हामीले सम्पादित गर्दै आएका थियौँ ती अझै सम्पन्न भएका छैनन्। ती सबै विकासका आयोजनाहरू सम्पन्न गर्नको निम्ति
युवाहरूले उठाएका एजेन्डाहरू जस्तो ग्यास, बास, कपास, शिक्षा, रोजगार र 21औं शताब्दीमा विज्ञान, प्रविधि, टेक्नोलोजीको जुन सञ्चारको सञ्जालको जुन प्रक्रिया हो त्यसलाई तत्कालीन सरकारले अवरोध गर्यो र त्यो अवरोध फलस्वरूप पनि आन्दोलन भयो र अहिले जुन चुनाव हुन गइरहेको छ त्यो जुन विगतमा कमी कमजोरी भयो त्यसलाई चाहिँ एउटा शिक्षाको रूपमा लिएर अब नेपाल र नेपाली जनतालाई जुन समृद्ध र उन्नत र 21औं शताब्दीको चाहना अनुसार चाहिँ लिएर अगाडि बढ्नको लागि
जसरी हुन्छ जनमत आफ्नो पक्षमा पार्ने ध्यानमा छन्। रूपन्देही १ मा यसपटक कांग्रेसले देवदह नगरपालिकाका पूर्व प्रमुख हिरा बहादुर खत्रीलाई उम्मेद्वार बनाएको छ। राप्रपाले युवा नेता प्रज्वल बोहरालाई अघि सार्दा नेकपाले 2064मा तत्कालीन माओवादीबाट यही क्षेत्रबाट निर्वाचित घनश्याम यादवलाई अघि सारेको छ। एमाले दधिराम न्यौपानेलाई मैदानमा उतारेको छ। फागुन 21 नजिकिँदै जाँदा अहिले उम्मेद्वारहरू आफ्ना बाचा बोकेर मतदाता भेटिरहेका छन्। अधिकांश नयाँ उम्मेद्वार रहेको यो क्षेत्रमा एकातीत मत परिणाम पक्षमा पार्नुपर्ने चुनौती छ भने अर्कोतिर मतदातासित छिटो घुलमिल हुनुपर्नेछ। सबैजसो पार्टीका उम्मेद्वारहरूले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सुकुम्बासी समस्या समाधान गर्ने, रोजगारी सृजना गर्ने भन्दै मतदातालाई आश्वस्त पारिरहेका छन्। मतदाताले भने उम्मेद्वार र पार्टीहरूले पटक पटक एउटै बाचा गरेर घर दैलोमा आउने तर बाचा पूरा गर्न ध्यान नदिएको गुनासो गरिरहेका छन्।
मल बिउको सुलभता हुनु पर्यो सरकारबाट। दोस्रो, शिक्षा को स्तर गुणस्तर बनाउनको लागि यो क्षेत्रमा धकधैमा क्याम्पसको आवश्यकता छ। तेस्रो, बाटोघाटोको अवस्था एकदम बिग्रिसकेको अवस्था छ, त्यो बन्नु पर्यो। हस्पिटल जानको लागि परासी जाने हो भने 14 किलोमिटर, भैरहवा जाने हो भने 10 किलोमिटर।
और तो नेता सब झूठे होखे आई हैं, कही हैं कि दारू पी ले, एक बोटी गोश्त खा ले, आ यही पर से सब जनता उठी कही जाले, उठी देत बाटे। ऐसे विकास नहीं होई। हमल के पहले सबसे पहले हमन के खाद के व्यवस्था करे सरकार, बिया के व्यवस्था करे सरकार, ई कुल काम नहीं करी है, खाली वोट मांगे भरे आई हैं, यहाँ वोट मांग के चल जाई है, फिर देखे नहीं है।
20 स्वतन्त्र सहित 31 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेको क्षेत्रमा 2048देखि 2056सम्म लगातार कांग्रेसका दुर्योधन सिंह थारूले चुनाव जितेका थिए। 2064मा एमालेबाट तत्कालीन माओवादी प्रवेश गरेर उम्मेद्वार बनेका घनश्याम यादव विजयी हुँदा 2070मा कांग्रेसका अब्दुल रज्जाक निर्वाचित भएका थिए। 2074 र 2079मा भने एमाले सचिव छविलाल विश्वकर्मा निर्वाचित भएका थिए। यसपटक परिस्थिति बदलिएको छ। सदाबहार प्रतिस्पर्धी दललाई रास्वपा र राप्रपाले चुनौती खडा गरिरहेका छन्। कांग्रेस एमाले आफ्नो जनमत जोगाउनेमा रहँदा युवा उम्मेद्वार भएकाले पनि रास्वपा र राप्रपाले चुनौती दिइरहेका छन्। मिश्रित समुदायको बसोबास रहेको यो क्षेत्र सहरी र ग्रामीण भेग समेटिएको छ। यहाँका अधिकांश मतदाता कृषिमा निर्भर छन् भने हुलाकी खण्डमा औद्योगिक विकास तीव्र छ।